दर्शक महानुभाव नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। त्यसैले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी यदि हाम्रो भिडियो हेरिसकेपछि दर्शकवृन्द आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ र हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। साथै अनुमति दिएसँगै रासपाका कार्यकर्ता आक्रोशित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउदेखि निरन्तर आन्दोलित उनीहरू निषेधित क्षेत्र प्रवेश गर्ने क्रममा प्रहरीले बल प्रयोग गरेको छ। सो क्रममा 2 सेल अश्रु ग्यास समेत हानिएको छ। रविलाई अदालत लगिँदा कार्यकर्ताले निषेधित क्षेत्र बाहिर बसेर प्रदर्शन गरिरहेका थिए, तर म्याद थपको सूचना लगत्तै प्रदर्शनकारी आक्रोशित भएका हुन्। उनीहरू निषेधित क्षेत्रतर्फ अघि बढेपछि प्रहरीले रोक्न खोजेको छ। साथै पार्टी कार्यकर्ता र समर्थकले नाराबाजी गरिरहेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भने अनुसन्धानका लागि थप 7 दिन म्याद थप भएको छ। यसअघि आइतबार 6 दिनका लागि अनुसन्धानका लागि अदालतले प्रहरीलाई समय दिएको थियो। अदालतले दिएको समय बुधबार सकिएपछि बिहिबार प्रहरीले लामिछानेलाई कास्की जिल्ला अदालतमा पेश गरेको थियो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले आज लामिछानेमाथि अनुसन्धानका लागि प्रहरीलाई थप 7 दिनको समय दिएको छ। थप 7 दिनको समय थपिएसँगै लामिछानेको तिहार कास्की प्रहरीको हिरासतमै बित्ने भएको छ। आज 8 गतेबाट 7 दिन कार्तिक 14 गतेसम्म हुन्छ। 15 गते लामिछानेलाई पुनः अदालतमा पेश गर्नुपर्ने भए पनि सो दिनबाट तिहारको सरकारी बिदा सुरु हुन्छ। यस्तो अवस्थामा सरकारी बिदा सकिएपछि कार्यालय खुलेको पहिलो दिन प्रहरीले आरोपीलाई अदालतमा उपस्थित गराउन पर्छ। अदालत तिहारको टीका सकिएको पर्सिपल्ट अर्थात् 20 गते मात्र खुल्ने भएकाले सो दिन लामिछानेलाई प्रहरीले अदालत पेश गर्ने भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्माले आजका मितिले 7 दिनपछि अदालत लैजाने र यही यदि बिदा परे अदालत खुलेको पहिलो दिन पेश गर्ने जानकारी दिएका छन्। गत शुक्रबार काठमाडौँबाट लामिछानेलाई पक्राउ गरी सोही रात पोखरा ल्याएर आइतबार अदालतमा उपस्थित गराउँदा पक्राउ परेकै दिनदेखि लागू हुने गरी अनुसन्धानका लागि 6 दिनको म्याद दिएको थियो। र दर्शकवृन्द, यसैबीच यता भने व्यवसायी मिनबहादुर गुरुङसँग पार्टी कार्यालय भवन निर्माणार्थ जग्गादान स्वीकारेको विरोधमा अभिव्यक्ति दिएको भन्दै नेकपा एमाले स्पष्टीकरण सोधेका तीन नेताले स्पष्टीकरणको बेहोराबारे आन्तरिक परामर्श र अध्ययन गरिरहेको बताएका छन्। एमाले पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय उषा किरण तिमसेनालाई कार्तिक 6 गते 7 दिने अल्टिमेट सहित स्पष्टीकरण सोधेको थियो। यस्तै पार्टीको स्पष्टीकरण पत्र सम्बन्धित कुराको अध्ययन सहित आन्तरिक छलफल भइरहेको छ। एक नेताले भने के जवाब दिने भन्ने तयारी गरेको भनेर बुझ्दा हुन्छ। एमाले व्यवसायी गुरुङबाट गत असोज 25 गते काठमाडौँको किर्तिपुरमा 10 रोपनी 14 आना जग्गा लिएको भन्दै उक्त स्थानमा भवन शिलान्यास गरेको थियो। पार्टीमा छलफल नै नगरी व्यवसायीबाट जग्गा र भवन दान लिने निर्णय ठिक नभएको भन्दै रावल, पाण्डे र तिमसेनाले निर्णय सच्याउनु पर्ने मत राखेका थिए। र यसैबीच दर्शकवृन्द, यता नेकपा माओवादी केन्द्रले सरकारको 100 दिन भ्रष्टाचारीको संरक्षण र सुशासनमाथि निरन्तर प्रहार गरेर बितेको आरोप लगाएको छ। माओवादीले बिहिबार पत्रकार सम्मेलन गरेर जनता र देशको अधिकतम हितमा केन्द्रित हुनुपर्ने समयमा सरकार बेलगाम बनेको हुँदा कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा गर्न लागेको जनाएको छ। काङ्ग्रेस एमालेको सरकार बिचौलियाले बनाएको हो भन्ने कुरा सरकारको जनविरोधी र सुशासन विरोधी क्रियाकलापले पुष्टि गरेको उनीहरूको भनाइरहेको छ। सरकारका तर्फबाट भ्रष्टाचारीहरू जोगाउन र बिचौलियाहरूको पक्षमा एकपछि अर्को निर्णय गर्दै जाने घटनाक्रमको निरन्तरताले सरकारको उद्देश्य जनतालाई प्रभावकारी सेवा प्रदान गर्ने नभई निहित स्वार्थ समूहको हित रक्षा गर्ने रहेको कुरा स्पष्ट भएको माओवादीको आरोप रहेको छ। र यता भने डेडिकेटेड र ट्रङ्क लाइन महसुलबारे निर्णय गर्न बसेको नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक निष्कर्षविहीन भएको छ। आजको बैठकमा डेडिकेटेड र ट्रङ्क लाइन महसुलबारे एजेन्डा समावेश थिएन, तर बैठकको धेरैजसो समय यही विषयमा केन्द्रित थियो। ऊर्जा मन्त्री दीपक खड्का सञ्चालक समितिको बहुमतबाट औद्योगिकको लाइन नकाट्ने निर्णय गराउने पक्षमा भए पनि सञ्चालक समितिका दुईजना सदस्य भक्तबहादुर पुन र कपिला कपिल आचार्य अनुपस्थित रहेका कारण निर्णय हुन नसकेको हो। बैठकमा ऊर्जा मन्त्री खड्काले उद्योगीको लाइन काट्दा हरेक दिन अर्बौं रुपियाँको नोक्सानी हुने भन्दै लाइन काट्न नहुने बताएका छन्। उनले यो विषय लेखा समितिमा पनि विचाराधीन रहेको विकल्प खोज्नुपर्ने बताए। तर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगीलाई पटक पटक समय दिए पनि महसुल तिर्नुको साटो अनेक बहाना गरिरहेकाले जसरी भए पनि महसुल उठाउनु पर्ने बताएका छन्। नेपाल विद्युत प्राधिकरणले गएको असार 9 गते 90 दिनको समय तोक्दै उद्योगीहरूलाई महसुल बुझाउन आग्रह गरेको थियो। 90 दिन आज सकिँदैछ। यसैबीच सञ्चालक समितिको बैठकबाट कुनै निर्णय नभएपछि विद्युत प्राधिकरणले अहिले केही उद्योगी व्यवसायीसँग छलफल गरिरहेको छ। प्राधिकरणसँग सम्पर्कमा रहेका केही उद्योगीलाई छलफलका लागि बोलाएको घिसिङले बताएका हुन्। महसुल तिर्नका लागि किस्ताबन्दी लगायतका विषयमा सहजीकरण गर्न आफूहरू तयार रहेको, तर महसुल नै नतिर्ने नियतमा रहेका उद्योगी व्यवसायीको भने लाइन काट्नुको विकल्प नरहेको घिसिङले बताउँदै आएका छन्। गएको असारमा विद्युत प्राधिकरणले महसुल नतिर्ने उद्योगको लाइन काटिदिएको थियो, तर प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्रीको दबावमा पुनः लाइन जोडिएको छ। उद्योगको लाइन काटेको विषयमा प्रधानमन्त्री ओलीले संसदको रोस्टम सहित सार्वजनिक कार्यक्रमबाटै असन्तुष्टि जनाउँदै आएका छन्। र दर्शकवृन्द, यसैबीच त भने चीनको नागरिकसँग बाल विवाह गराउने 8 जनालाई सुनसरी प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार धनकुटा छथर जोरपाटी गाउँपालिकाकी 16 वर्षीय बालिकालाई चीनका 33 वर्षीय लिटेङसँग विवाह गराउने बुबासहित 8 जनालाई प्रहरीले पक्राउ गरेको हो। सुनसरी प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमिल्सिनाका अनुसार चीनका नागरिकसँग जबरजस्ती विवाह गराइरहेको अवस्थामा सुनसरीको चतरा स्थित औलिया बाबाको मन्दिरबाट उनीहरूलाई पक्राउ गरिएको हो। घटनामा संलग्न रहेका 3 जना चीनका नागरिक र 6 नेपालीलाई पक्राउ गरी प्रहरीले अनुसन्धानको काम अघि बढाएको सुनसरी प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा उमेर नपुगेकी किशोरीलाई जबरजस्ती विवाह गराउने किशोरीका बाबु बेहुला बनेका लिटेङ, उदयपुरको बेलका नगरपालिकाका 43 वर्षीय दीपक दर्जी, 42 वर्षीय बद्री विक्रम राई, स्याङ्जा पुतली बजार नगरपालिकाका 20 वर्षीय शीतल गुरुङ, काभ्रेपलाञ्चोकको रोसी गाउँपालिकाका 20 वर्षीय रोशनी माया तामाङ र चीनका 35 वर्षीय डोङ सिहाओ र वु हेजी रहेका छन्। र यता भने सहकारी ठगी सम्बन्धी छानबिनका लागि बनेको संसदीय समितिका संयोजक सूर्य थापाले जीबी राईका कानुनी सल्लाहकार राष्ट्रपतिको सल्लाहकार पंक्तिमा हुनु लज्जास्पद भएको टिप्पणी गरेका छन्। निजको विषयमा समितिलाई पूर्व जानकारी रहेको थापाको भनाइरहेको छ। नेपाल प्रेसले हाल राष्ट्रपतिका कानुनी सल्लाहकार रहेका बाबुराम कुँवर सहकारी ठगीमा आरोपित जीबी राईको कोर टिममा व्यक्त रहेको खुलासा गरेको थियो। पछि अन्य सञ्चार माध्यमले पनि समाचार प्रकाशित गरेका थिए। यस विषयमा हिजो आज छानबिन समितिका संयोजक थापाले सामाजिक सञ्जाल मार्फत यस्तो प्रतिक्रिया दिएका हुन्। साथसाथै छानबिन अवधिभित्रै यस्ता समाचार आएको भए आफूहरूलाई पनि सहयोग पुग्ने, तर अहिले लगनपछिको पोते झैँ भएको उनको टिप्पणी समेत रहेका छन्। थापाले लेखेका छन्, सहकारी ठग जीबी राईको कानुनी सल्लाहकार रहेको व्यक्ति सम्माननीय राष्ट्रपतिको सल्लाहकार पंक्तिमा विराजमान देखिनु राष्ट्रकै लागि एउटा लज्जास्पद दृश्य हो भन्दै उनले यस्तो खुलस्त पारेका छन्।